नमस्ते, म मनोज भट्टराई। फेसबुकमा रहनुभएका सबै साथीहरूलाई अभिवादन छ। भदौको 23 र 24 गते जेनजी आन्दोलनको क्रममा मुलुकभरि नै चाहिँ तोडफोड आगजानी हुने क्रम जारी छ 24 गतेतिर। त्यसमा धरानमा पनि नहुने कुरै भएन। 24 गते चाहिँ नि विभिन्न व्यापारी प्रतिष्ठानहरू, तपाईँको चाहिँ व्यक्तिका निजी सम्पत्तिहरूमाथि तोडफोड आगजानीको हुने क्रम जारी। त्यसै बिचमा हाम्रो धरान नगरका नगर प्रमुख हर्क राईजी नै रातारात 24 गते राति नै प्रधानमन्त्री बन्नका लागि काठमाडौँ जानुभयो। तपाईँको त्यो विषयलाई मैले कार्यपालिकाको बैठकमा पनि उठाएको छु। धरानी जनताले 2079 सालमा उहाँलाई चाहिँ नि मेयरमा निर्वाचित गरे। धरानी जनताले उहाँलाई धरान नगर प्रमुखको रूपमा चाहिँ नि म्यान्डेट दिए। त्यस पछाडि उहाँले धरान नगरको सेवा गर्ने जुन चाहिँ नि धरान जनताको म्यान्डेट हो त्यसलाई बिर्सिएर, त्यसलाई चाहिँ नि अवसर पाउँदाखेरि त्यसलाई सर्लक्कै बिर्सिएर चाहिँ तपाईँको धरान जले जलोस्, धरानी जनता चाहिँ नि को जुनसुकै समस्या परुन् ती सबै कुरा छोडेर उहाँ चाहिँ नि प्रधानमन्त्री हुनका निम्ति रात रात जानुभयो। चाहिँ त्यहाँ हजारौँ स्टाटसहरूको चाहिँ नि वर्षा भएको छ। तपाईँहरूले चाहिँ नि त्यो सोसल मिडिया मार्फत हेर्नुभएकै छ। अब अहिले हालमा आएर चाहिँ नि के समस्या छ भन्दाखेरि उहाँ चाहिँ नि अहिले अब उहाँले पार्टी खोल्नुभएको छ, श्रम संस्कृति पार्टी। त्यसलाई हामीले उहाँलाई बधाई पनि दिएका छौँ व्यक्तिगत रूपमा, उहाँको पार्टीको चाहिँ नि सफलताको कामना पनि गरेका छौँ, होइन। तर अहिले उहाँ धरान नगरको चाहिँ नि प्रमुख हुँदाहुँदै उहाँ चाहिँ नि पार्टी विस्तारको अभियानमा चाहिँ नि हप्तौँ 15औँ दिन चाहिँ तपाईँको अफिस नआइकन आज यहाँ भोलि उहाँ पर्सि त्यहाँ चाहिँ लागिरहनु भएको छ। आम जनताले, जनप्रतिनिधिले चाहिँ आफ्ना समस्या राख्ने, धरानको विकास प्रगति उन्नतिका निम्ति छलफल गर्ने समय चाहिँ नि अहिले प्राप्त भएको छैन। यदि उहाँलाई चाहिँ नि पार्टी विस्तारै गर्नु छ, पार्टीको अभियान सञ्चालन गर्नु छ भने तपाईँको चाहिँ नि उहाँले कार्यवाहक दिएर गए भयो, होइन। उहाँले कार्यवाहक दिएर पाउनुहुन्छ नि त, त्यसको चाहिँ विधि छ, पद्धति छ। उहाँलाई चाहिँ नि उहाँले उहाँको पार्टी नबनाउनुहोस् भने होइन हामीले, उहाँले चाहिँ नि छुट्टी लिएर जाँदा भयो नि त। तर यहाँ कार्यवाहक पनि कसरी नदिने, यहाँको अस्थायी काम सञ्चालनको चाहिँ नि तपाईँको प्रक्रिया पनि अगाडि नबढाउने, तर आफ्नो पार्टी निर्माणका निम्ति चाहिँ तपाईँको उहाँ चाहिँ नि अहिले धरानको सबै समस्यालाई थाती राखेर उहाँ चाहिँ हिँडिरहनु भएको छ। यो 5 वर्ष धरान जनताले उहाँलाई चाहिँ नि धरानको विकास र प्रगतिका निम्ति भोट दिएको होला नि त। पार्टी बनाउनलाई, पार्टीको अभियान चलाउनलाई अथवा प्रधानमन्त्री बन्न जानलाई त भोट दिए जस्तो मलाई लाग्दैन। त्यसो भएर चाहिँ तपाईँको अहिले चाहिँ नि त्यो समस्या छ। म सोसल मिडिया मार्फत पनि चाहिँ नि नगर प्रमुख हर्कराज राईज्यूलाई के भन्न चाहन्छु भने तपाईँ फुर्सदै छैन, भ्याउनुहुन्न, धरानी जनताको म्यान्डेट अनुसार काम गर्न सक्नुहुन्न भने राजीनामा दिनु पर्यो, होइन भने कि कार्यवाहक दिनु पर्यो। धरानको विकास समृद्धि र धरानी जनताको चाहिँ नि दैनिक समस्यालाई हल गर्नका निम्ति तपाईँले चाहिँ नि एउटा विकल्प निकाल्नुपर्छ। म तपाईँलाई चाहिँ आग्रह गर्न चाहन्छु। अर्को कुरा, तपाईँ भ्रष्टाचार कुरा उठाउनु भएको छ। तपाईँलाई 79 सालको निर्वाचनमा तपाईँले चाहिँ नि निर्वाचन लड्दै गर्दाखेरि, धरान जनतालाई मत माग्दै गर्दाखेरि तपाईँले बनाएको घोषणापत्र चाहिँ एकचोटि दोहोऱ्याएर पढ्न तपाईँलाई आग्रह गर्न चाहन्छु। तपाईँले त्यो घोषणापत्रमा के भन्नुभएको छ भने मैले कोशीको पानी ल्याउन सकिनँ भने मलाई यही भानुचोकमा कुटेर कुटेर चाहिँ तपाईँको जे गर्नु गर्नु अथवा म यो ठाउँ छोडेर जान्छु भन्नुभएको छ। खोइ सप्तकोशीको पानी कहाँ छ? तपाईँले अहिले धरानमा पानी ल्याएँ, पानी खुवाएँ भन्नुहुन्छ। तपाईँले कोकाबाट ल्याएको पानी दैनिक 3.5 लाख लिटर पानीले चाहिँ धरानी जनताको खानेपानीको समस्या हल भएको छ, होइन? तपाईँले त्यो खानेपानी ल्याउँछु भनेर दसौँ करोड पैसा उठाउनु भयो, त्यो चाहिँ खर्चको पारदर्शिता खोइ? तपाईँलाई चाहिँ हर्कराज राईलाई त त्यो पैसा दिएको होइन, त्यो त धरान नगर प्रमुखलाई दिएको पैसा हो, नगरपालिकालाई दिएको पैसा हो। त्यसको चाहिँ हिसाब किताब सार्वजनिक गर्नुपर्छ कि पर्दैन? हामीले बारम्बार भनेको छौँ। तपाईँ चाहिँ अरूलाई भ्रष्टाचारी देख्नुहुन्छ, तपाईँकोमा खै पारदर्शिता? अर्को, तपाईँले आफूले आफूलाई स्वघोषित रूपमा घोषणा गरेको चाहिँ नि खानेपानी बोर्डको धरान नगर खानेपानी बोर्डको चाहिँ नि धरान खानेपानी बोर्डको अध्यक्ष घोषणा गर्नुभएको छ। 4 वर्षको त्यो बोर्डको चाहिँ तपाईँको लेखा परीक्षण भएको छैन, त्यसको हिसाब किताब सार्वजनिक छैन। तपाईँलाई कसरी पारदर्शी भन्ने? तपाईँ भ्रष्टाचारी होइन अथवा तपाईँले भ्रष्टाचार गर्नुभएको छैन भन्ने आधार कसरी मान्ने? यी सबै कुरालाई हेर्दाखेरि जसले धरान चाहिँ तपाईँको ठिक ढङ्गले चलाउन सकेन, धरानका जनताको मर्म र भावना ठिक ढङ्गले सम्बोधन गरेन, जसले चाहिँ नि जात र धर्मको चाहिँ नि धरानमा बिउ रोप्यो, जसले अशान्त बनायो, धरानलाई चाहिँ नि जातीय हिसाबले धार्मिक हिसाबले चाहिँ नि द्वन्द्वतर्फ लान चाहिँ नि जसले चाहिँ नि प्रयास गर्यो, त्यो मान्छेले राष्ट्रिय राजनीति अथवा राष्ट्रको चाहिँ नि उन्नति प्रगति गर्छ भन्ने कुरा पत्याउनुहुन्छ? मलाई त्यसो लाग्दैन। त्यसो भएर म चाहिँ नि मेयर हर्कराज आइजुलाई अझै पनि समय छ, तपाईँले चाहिँ नि आफू बाहेक सबै चाहिँ नि फटा, सबै विदेशी दलाल, सबै भ्रष्टाचारी देख्ने तपाईँको चाहिँ जुन चेतनाको स्तर छ, जुन प्रकारको तपाईँको दृष्टिकोण छ, त्यसमा आमूल चाहिँ फेरबदल ल्याउन जरुरी छ। जुन हिसाबको जातीय चाहिँ चिन्तन छ, जुन हिसाबको धार्मिक चिन्तन छ, त्यसले चाहिँ नि मुलुकमा चाहिँ तपाईँको हामी मिलेर बसेका चाहिँ नेपालीहरू सबै भाषी, सबै जाति, सबै धर्मका मान्छेहरू बिचमा जुन विखण्डन ल्याउने खालको तपाईँको चिन्तन छ, त्यसलाई तपाईँले रूपान्तरण गर्नुपर्छ। यदि त्यो रूपान्तरण गर्नु भएन भने तपाईँको चाहिँ नि तपाईँले 21 गते, यो फागुनको 21 गते सुनसरीको क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने घोषणा गर्नुभएको छ। त्यही चाहिँ नि तपाईँको चुनाव मार्फत तपाईँका यी अराजक चाहिँ गतिविधि, विखण्डनकारी चिन्तनलाई चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 का जनताले चाहिँ नि पराजित गर्नेछन् र तपाईँको चाहिँ नि अहिले यो फेसबुके चाहिँ हाङ्गुजी पनि हामी त्यही परास्त गर्नेछौँ। त्यो खालको चाहिँ नि चिन्तनमा धरानी जनता, सिङ्गो चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 का जनता लागेका छन्। हिमाल टाढाबाट हेर्नलाई पो राम्रो लाग्छ, सुन्दर लाग्छ, तर हिउँमै चाहिँ जीवन बिताउनेहरूलाई चाहिँ नि हिउँको पीडा थाहा हुन्छ। हामी धरानेहरूलाई पनि हिउँको पीडा थाहा छ। तपाईँहरू परबाट हेरेर चाहिँ नि आहा हिमाल सुन्दर र शीतल छ भन्नेहरूको आफ्नै कुरा होला। मैले चाहिँ नि सुरु डे वानदेखि नै धरानका बारेमा, हर्क साम्पाङका चाहिँ विसङ्गति र विकृतिका बारेमा चाहिँ नि आफ्नो धारणा क्लियर रूपमा राख्दै आइरहेको छु, भोलि पनि राख्नेछु। र चाहिँ नि यो स्वस्थ आलोचना उहाँका सुधारका निम्ति, मुलुकको स्थायित्वको निम्ति, धरानको विकासका निम्ति हो भनेर चाहिँ बुझ्न बिल्कुलै व्यक्तिगत चाहिँ आग्रह, पूर्वाग्रह रै ढङ्ग बुझ्न पनि आग्रह गर्छु। र यति कुरा राख्दै तपाईँहरूसँग फेरि अहिले बिदा हुन्छु। फेरि पनि चाहिँ नि फेसबुक मार्फत अथवा अन्य सोसल मिडिया मार्फत आफ्नो धारणा तपाईँहरूसँग राख्नेछु। नमस्कार, अभिवादन।